नेपालको पहिलो जादुगर जसले वर्ल्ड रेकर्डमा नाम लेखाउनु भएको छ, अहिले हामीसँग हुनुहुन्छ सुरज मैनालीजी। स्वागत छ तपाईँलाई मिडिया एनपीमा।
धन्यवाद।
आराम हुनुहुन्छ बाट सुरु गरेँ। आराम हुनुहुन्छ?
एकदमै एकदम आराम छु।
अब तपाईँले गिनिज बुकमा नाम लेखाएको करिब एक वर्ष पनि भइसक्यो होइन, र गिनिज बुकमा नाम लेखाइसकेपछि जादुगरको रूपमा नाम लेखाइसकेपछि चाहिँ अहिले जेलभित्र जाँदै हुनुहुन्छ अरे, यो कसरी समायोजन कसरी भइरहेछ?
त्यही त, अब धेरैलाई आश्चर्य लाग्न सक्छ होइन, म अब गिनिज बुकमा नाम लेखाएको जादुगर जेलमा जाँदैछ भन्दाखेरि होइन, अब धेरैले सोध्नुहुन्छ आजभोलि केमा बिजी भन्दाखेरि म मेरो जवाब नै यही छ, म जेल जान आउन बिजी छु होइन। सबैलाई अब थोरै क्युरियस पनि हुनुहुन्छ होइन, किन भन्दाखेरि चाहिँ अहिले म एउटा सोसल सेक्टरमा लागिरहेको छु होइन। मेरो म्याजिकले चाहिँ कसरी समाजमा मैले परिवर्तन ल्याउन सक्छु भन्ने एउटा मेरो मिसनमा भनौँ न, अनि आफ्नो एन्टरटेनमेन्ट गर्ने पाटो त छुट्टै छ होइन। एउटा चाहिँ म रिसेन्टली अब कसरी चाहिँ म यो यसमा लागेँ भन्दाखेरि रिसेन्टली म चाहिँ हिडन लाइफ फाउन्डेसन भन्ने एउटा नेपालको पहिलो संस्था जुन चाहिँ जेलको कैदीबन्दीहरूको हकको लागि चाहिँ उनीहरू मतलब काम गर्ने संस्थामा चाहिँ मलाई गुडविल एम्बेसेडरको चाहिँ एउटा पोस्ट दिनुभएको छ होइन। अनि यो संस्थाको संस्थापक विवेक उपाध्याय चाहिँ मेरो एकदम मिल्ने साथी हुनुहुन्छ होइन। अनि उहाँहरूले जस्तो हामी जस्तै टिनेजर केटाहरूले नै यङ्स्टरहरूले खोलेको संस्था हो होइन। अब नेपालमा विभिन्न सेक्टरमा चाहिँ मतलब सामाजिक कार्यमा पनि अब बच्चाहरूलाई गर्नेदेखि लिएर होइन विभिन्न सेक्टरमा छ, तर यो जेलको कैदी आखिर मतलब सबै कैदी चाहिँ अपराधी हुँदैनन् भन्ने हाम्रो मोटो होइन। अनि त्यसको लागि चाहिँ अब उनीहरूलाई अब उचित खानपानको व्यवस्था छ छैन होइन, हेल्थको अब सेवा सुविधा छ छैन, त्यो सेक्टरमा चाहिँ हामीले थोरै कन्ट्रिब्युट गर्नलाई चाहिँ यो संस्था सुरु भएको हो होइन। अनि मेरो जादुको हिसाबले चाहिँ मैले चाहिँ हामीले उनीहरूलाई अब सिकमूलक तालिम भनौँ न एउटा स्किल, किनभने म्याजिक एउटा यस्तो स्किल हो कि मतलब भोलि गएर जेलबाट बाहिर निस्किसकेपछि कुनै पनि मान्छेले समाजमा एउटा रिटर्न ब्याक भइसकेपछि चाहिँ एउटा फुटपाथमै जादु देखाएर पनि खानु सक्छ है भन्ने, उसलाई चोर्न पर्दैन अथवा लुट्न पर्दैन भन्ने चाहिँ हाम्रो धारणा।
यदि त्यो व्यक्तिले जादु जान्यो भने जेलबाट निक्लिनलाई पनि त सजिलो होला नि उसलाई। त्यस्तो किसिमको जादु हुन्छ?
त्यस्तो किसिमको चाहिँ हामी अलिक सिकाउँदैनौँ होइन। अब जस्तो अब बेसिकली हामीले गर्ने भनेको चाहिँ कस्तो भन्दा हामीले चाहिँ अब मैले चाहिँ माइन्ड म्यानिपुलेसनलाई बढी म्याजिक भन्दा पनि माइन्ड म्यानिपुलेसन गर्छु होइन। एक्चुली हामीले चाहिँ कस्तो भन्दाखेरि ह्युमन बिहेभियर मान्छेलाई नै स्टडी गरेर चाहिँ उसलाई कसरी हामीले अब सरल भाषामा भन्नुपर्दा चाहिँ मान्छेलाई उल्लु कसरी बनाउने होइन। म्याजिक भनेको अब एक हिसाबले एउटा म्याजिसियनलाई म के भन्छु भन्दा एकदम अनेस्ट लायर होइन, म झुट त बोल्छु तर एकदम साँचो तरिकाले झुट बोल्छु होइन। अनि मान्छेलाई झुकाउने कला नै वास्तवमा जादु हो होइन, it's a science होइन। अनि त्यस्तो जादु चाहिँ हामी सिकाउँदैनौँ। ब्लड अब कस्तो भन्दाखेरि एउटा सामान्य एउटा गरी खाने सक्ने सम्म योग्य चाहिँ बेसिक एउटा कोर्स चाहिँ हामी सिकाइदिन्छौँ।
अब यस्तै खालको जादु नेताहरूलाई सिकाउने गरिएको त छैन नि, किनभने उहाँहरू त झुक्काउने कलामा त यति पोख्त हुनुहुन्छ, यस्तो खालको जादु पनि सिकाइयो भने त उहाँले त धेरै कुराहरू गर्नुहुन्छ होला।
अब यस विषयमा त म राजनीतिमा चाहिँ म अलिकति मलाई त्यति साह्रो ज्ञान छैन होइन।
होइन, तपाईँको पक्षबाट सिकाउने गरिएको छ कि नै भन्ने सोधे मात्र।
अब सिकाउने गरेको त छैन, तर अब एप्रोच गर्नुहुन्छ भने I have no problem, सिकाइदिन्छु होइन। देश राम्रो बन्छ मेरो जादुले भने त मलाई झनै झनै राम्रो नि।
अब देश राम्रो बनाउने नेताले सिक्नुभयो भने त राम्रो होला, फेरि देश अझै खराब बनाउँछु भन्ने टाइपको मेन्टालिटी बोक्नु भएको नेताले सिक्नुभयो भने अझै गाह्रो होला। अब ठिक छ, यो बाहेक पनि अब तपाईँको अझ एक वर्ष पहिला जाउँ होइन, तपाईँले गिनिज बुकमा नाम लेखाउनु भएको त्यो मोमेन्टलाई अलिकति सम्झाउँ न, अहिले रिभाइभ गरौँ, कस्तो थियो, कसरी पाउनु भएको थियो?
एक्चुली कस्तो थियो भन्दाखेरि मेरो अब खासै यो योजनाबद्ध म गिनिज बुकमै पुग्छु भन्ने मेरो टार्गेट त थिएन होइन। म एउटा प्रोफेसन वाइज म्याजिसियन, म चाहिँ म्याजिक सोहरू, विभिन्न कर्पोरेट सोहरू, प्राइभेट पार्टीहरू, स्कुलहरूमा बढी गर्थेँ होइन। अनि एनजिओ, अब आइएनजिओको मतलब यो अनाथ बच्चाहरूलाई होइन, विभिन्न हस्पिटलमा हाम्रो प्रोग्रामहरू चाहिँ भइरहन्थ्यो फ्रिक्वेन्टली। अनि कस्तो भन्दा म चाहिँ यो सोसल नेटवर्किङ साइटहरूमा अलि प्रायः एक्टिभ नै छु होइन। अनि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ बाहिरको मतलब हरेक कन्ट्रीमा चाहिँ म्याजिसियनहरूको एसोसिएसन हुन्छ क्या, अनि डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको एसोसिएसनको हामीहरूको अब फेसबुकमा अब ट्विटरमा चाहिँ लिङ्केज हुन्छ होइन। अनि उहाँहरूले चाहिँ मेरो एक्टिभिटी चाहिँ मोनिटर गरिराख्नु भएको रहेछ कि। मैले जस्तो अब गएको 2 वर्ष अगाडि जस्तो महाभूकम्प आयो होइन, त्यतिखेर पनि अब कस्तो भन्दा हामी चाहिँ विभिन्न क्याम्पहरूमा गएर चाहिँ बच्चाहरूलाई मतलब अब एउटा कस्तो भन्दाखेरि त्यतिखेर कस्तो स्थिति सिर्जना भएको थियो भन्दा ट्रमेटिक के अलिकति बच्चाहरू चाहिँ मनोत्रासको होइन, हामी सबै म पनि डराएको थिएँ, हामी सबै डराएको थियौँ होइन। अनि बच्चाहरूलाई चाहिँ कस्तो भन्दाखेरि क्याम्पमा गएर चाहिँ त्यतिखेर मलाई बाहिरबाट पनि यो बेलुनहरू खानेकुराहरू चाहिँ सहयोग आएको थियो, जुन चाहिँ बच्चाहरूलाई चाहिँ हाम्रो मेजिसियन एसोसिएसनहरूले होइन, मेरो अमेरिकन एउटा मेजिसियन साथी हुनुहुन्छ रन फाउलर भन्ने, उहाँले चाहिँ मलाई 3-4 कार्टुन बलुनहरू चाहिँ प्रोभाइड गरिदिनु भएको थियो। जस्तो क्याम्प क्याम्पमा गएर चाहिँ बच्चाहरूलाई चाहिँ बलुनहरू बाँडेर मतलब कसरी हुन्छ उनीहरूलाई एकछिन भए पनि खुसी बनाएर चाहिँ भूकम्पको डर चाहिँ थोरै त्रास घटाइदिने। अनि त्यसपछि चाहिँ गएर मेरो एक्टिभिटिजहरू देखेर चाहिँ उहाँहरू चाहिँ अब इन्डियन ब्रदरहुड अफ म्याजिसियन चाहिँ थोरै इम्प्रेस हुनुभएछ होइन। किनभने एउटा म्याजिसियन एज अ म्याजिसियन एउटा कमाउने मात्र होइन कि थोरै कुनै सोसाइटीलाई कन्ट्रिब्युट गरेको देखेर चाहिँ उहाँहरूले चाहिँ मलाई एउटा मतलब भनौँ न सम्मान गर्नुलाई चाहिँ इन्भाइट गर्नुभयो न्यु दिल्लीमा। अनि प्लस मेरो मोटो चाहिँ के थियो भन्दाखेरि सम्मान त आफ्नो ठाउँमा छँदैछ होइन। त्यहाँ चाहिँ मैले कस्तो भन्दाखेरि अब आफूभन्दा सिनियर म्याजिसियन त्यही पनि अब नेपालभन्दा केही हदसम्म अब होइन अलिकति मतलब भनौँ न डेभलप कन्ट्री होइन, अनि एडभान्स म्याजिसियनहरू भेटेर मैले धेरै कुरा सिक्न पाउँछु भन्ने चाहिँ मेरो मोटो थियो होइन। त्यहाँ गएर एक्चुली अब गिनिज बुकको एटेम्प हुँदैछ अरे भन्दाखेरि म पनि सरप्राइज भएँ होइन। अनि एउटा अब कस्तो भन्दाखेरि राम्रो काम गर्ने मान्छेलाई चाहिँ अब पुरै युनिभर्सले नै घुमाइफिराइ राम्रै ठाउँमा पुऱ्याउँदो रहेछ भन्ने कुरा चाहिँ प्रुफ भयो जस्तो लाग्छ होइन। कि मैले गरेको मतलब एउटा कसैलाई मैले सेवा गरेको र मेरो म्याजिकले कन्ट्रिब्युट गरेको चाहिँ मैले फल पाएँ भनौँ न, गिनिज बुकमा एटेम्प गर्न पाएँ र पहिलो नेपाली म्याजिसियन हुन पाएँ गिनिज बुकमा नाम लेखाउने।
त्यसपछिको यात्रा त्योभन्दा अगाडि र त्यसपछि चाहिँ कस्तो रह्यो तपाईँको फिडब्याक्सहरू? अब धेरै ठाउँबाट आउन थाल्यो होला, मिडियाबाट पनि रेस्पोन्स आउन थाल्यो, कस्तो रह्यो तपाईँको लाइफ नै?
लाइफ त अब अफकोर्स चेन्जै भयो होइन। अब जब त्यो मतलब भनौँ न त्यो कन्फरेन्सभन्दा अगाडिसम्म म एउटा सामान्य म्याजिसियन मात्रै थिएँ होइन, जुन कि नेपालमा कस्तो छ भन्दा प्रोफेसनल म्याजिसियन चाहिँ मलाई जहाँसम्म लाग्छ 10 जना पनि छैनन् होला होइन। म्याजिसियन त हुनुहुन्छ होइन, तर म्याजिकलाई नै एउटा प्रोफेसन बनाएर भनौँ न फुल टाइम म्याजिक गर्नेमा चाहिँ म सँगसँगै मलाई खासै लाग्छ 10 जना पनि हुनुहुन्न। अनि नेपालमा म्याजिक एउटा चाहिँ फस्टाइसकेको आर्ट छैन होइन। जस्तो एउटा जुन रेपुटेसनले हामी एउटा सिङ्गरलाई अथवा डान्सरलाई अथवा फिल्मको स्टारलाई सेलिब्रेटीलाई हेर्छौँ, त्यस्तो चाहिँ म्याजिसियनलाई चाहिँ एउटा खासै त्यस्तो पहिचान मिलिसकेको छ जस्तो मलाई लाग्दैन होइन। तर म्याजिक पनि मतलब आज तपाईँको यो मिडिया एनबिटिभीबाट म अब सम्पूर्णलाई भन्न चाहन्छु, एउटा म्याजिक पनि एउटा इन्टरनेसनल आर्ट हो होइन। अब हाम्रो नेपालमा चाहिँ त्यति थाहा नभएको भएर प्लस अब एउटा सेक्टर मतलब इस्ट्याब्लिस नभइसकेको भएर चाहिँ अब थाहा नभएको हुनसक्छ होइन। जसरी अब उदाहरणको लागि भनौँ, अब एउटा वर्ल्डको सबभन्दा हाइएस्ट पेड सोलो एन्टरटेनरमा चाहिँ म्याजिसियनै छ होइन, डेभिड कपरफिल्ड भन्ने। उहाँले चाहिँ अब सोलो एन्टरटेनरमा चाहिँ वर्ल्डको सबैभन्दा बढी पारिश्रमिक लिनेमा चाहिँ पर्नुहुन्छ होइन। त्यस्तै अब मेरो धारणा चाहिँ के भन्दाखेरि चाहिँ नेपालमा चाहिँ हामी पनि अरू म्याजिसियन जस्तै अब म्याजिक भन्ने बित्तिकै हामीलाई इन्डियामा कन्सेप्ट जान्छ होइन। अब जसले पनि मलाई सोध्नुहुन्छ तपाईँले म्याजिक कहाँ सिकेको, इन्डियामा हो भनेर चाहिँ प्रश्न पनि आफै गर्नुहुन्छ, उत्तर पनि आफै दिनुहुन्छ होइन। यसको चाहिँ किनभने नेपालमा पनि म्याजिसियनहरू छन् होइन, हामी पनि चाह्यौँ भने हामीले युट्युबमा थुप्रै म्याजिसियन देख्न सक्छौँ। अब डेभिड ब्लेन, क्रिस एन्जलहरू, डाइनामो, धेरै म्याजिसियनहरू अहिले छापछाप्ती छन् होइन, इन्टरनेसनली रिकगनाइज म्याजिसियनहरू। अनि हामी चाहिँ कस्तो भन्दा हामी नेपाली पनि गर्न सक्छौँ, तर उचित रिसोर्सेस र मतलब ट्रेनिङ नपाएर होइन, रिसोर्सेस नभएर चाहिँ हामी अलिकति पछाडि छौँ। अनि मैले चाहिँ एउटा के प्लेटफर्म जन्माउने कोसिस गरेको भने भोलिको भावी पुस्तालाई चाहिँ एउटा जादु मतलब म्याजिकमा इन्ट्रेस्ट लाग्यो भने इन्डिया जानु नपरोस्, अथवा केही कोर्स गर्नु मन लाग्यो भने सिक्नु पऱ्यो भने चाहिँ जुन दुःख मैले भोगेँ उनीहरूलाई नपरोस् होइन।
यहीँबाट गर्न सकियो जस्तो कुरा होइन। अब चाहिँ कुराहरू त्यसपछि पनि थपाउँला। अब म्याजिसियनसँग हामी यहाँ छौँ होइन, म्याजिक एउटा त हेर्नै पर्यो है। हुन्छ,
अब मेरो म्याजिकमा चाहिँ कस्तो छ भन्दा मैले अब जस्तो मोडर्न म्याजिसियनहरूको कुरा गरेँ होइन। अब नेपालमा म्याजिक भन्ने बित्तिकै कस्तो भन्दा अब रोड साइडको चटकेको म्याजिक चाहिँ मान्छेको कन्सेप्टमा आइहाल्छ क्या। जादु भन्ने बित्तिकै घाँटीबाट तरबार हालेर निकाल्ने होइन, अब टोकरीभित्र बच्चालाई उडाउने। मलाई जम्मैले तपाईँ कस्तो गर्नुहुन्छ, मान्छे उडाउनुहुन्छ यताउता भनेर यस्तो डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू सोध्नुहुन्छ होइन। म चाहिँ भन्छु हामी अब जसरी ट्रेन्ड अहिले इन्टरनेसनल वेमा अब जस्तो ऱ्याप म्युजिकहरू हिपहप चाहिँ जसरी नेपाल भित्रिएर अहिले एकदम सर्वव्यापी भएको छ, त्यस्तै चाहिँ इन्टरनेसनल म्याजिकलाई चाहिँ किन नभित्र्याउने होइन। सधैँको एउटा त्यो एउटा जादुगर चाहिँ आएर परेवाई मात्र निकाल्छ भन्ने छैन कि एउटा इन्टरनेसनल म्याजिसियनले गर्नु सक्छ। जस्तो हामीले युट्युबमा चाहिँ अब थुप्रै देखेको छौँ होइन, हामीले यहाँहरूले पनि याद गर्नुभएको होला, युट्युबमा चाहिँ एउटा म्याजिसियनले मतलब हेरेर चाहिँ आफ्नो ब्रेन पावरले भनौँ नभए टेलिकाइनेटिक शक्तिले भनौँ न चाहिँ चम्चा बङ्गाइदिएको, स्पुन बेन्डिङ, यस्तो डिफ्रेन्ट डिफ्रेन्ट म्याजिसियनहरूको छ होइन। त्यसको एउटा सानो डेमोन्स्ट्रेसन जस्तो अब यहाँ देखिरहनु मसँग एउटा नट बोल्ट छ होइन, एकदमै सिम्पल घरेलु चिज होइन। म चाहिँ के गर्छु भन्दा मेरो म्याजिकलाई चाहिँ एकदम हेर्ने मान्छेलाई चाहिँ सिम्पल र इजी होस् भन्ने बुझाउन चाहन्छु कि। अब मान्छे उडाएर देखाउने पनि म्याजिकै हो होइन, तर यो पनि अब एक किसिमको चाहिँ एउटा भनौँ न कस्तो भन्दाखेरि स्पुन बेन्डिङको जस्तै एउटा सानो डेमोन्स्ट्रेसन होइन। मलाई जहाँसम्म लाग्छ सायदै कमै नेपाली म्याजिसियनहरूले चाहिँ यो यसको बारेमा ज्ञान होला होइन। अब जस्तो देख्नुभयो होला क्याजुअली मैले एउटा नट बोल्टलाई चाहिँ खोलिदिएँ होइन, त्यस्तो केही फ्यान्सी मुभ पनि छैन। मान्छेले भन्छ म्याजिक भनेको आँखालाई झुकाउने हो, हातको सफाइ हो भन्छ होइन। अब मैले यस्तो सानो मोमेन्ट स्मल एकदम भनौँ न स्लो मोमेन्ट गरेको छु, यो यसमा खासै आँखालाई झुकाउने अथवा हातको सफाइ त के पनि छैन होइन। अब यसलाई एक स्टेप फर्दर एडभान्स वेमा लाने मैले जस्तो कुरा गरेँ, मैले भन्दा भन्दा पनि मैले प्र्याक्टिकली गरेर देखाउँदा तपाईँलाई अलिकति बुझ्नुहुन्छ होला होइन। जस्तो हामीले यसलाई बन्द गरिदियौँ होइन, अब टेक्निकली यो यसरी यहाँबाट खुस्किँदैन होइन, यसलाई खोल्ने केही उपाय नै छैन, यसलाई रिभर्स घुमाउनु पर्यो। तर हामी म्याजिसियनले के गर्छौँ भन्दा हाम्रो एउटा थोरै कस्तो हुन्छ भन्दाखेरि एउटा अब भन्ने भन्दा पनि हेर्नुहोस् होइन, हामीले यति कन्सन्ट्रेट गर्ने कि यसलाई मुभ गर्न कोसिस गर्ने होइन। जस्तै यहाँ देख्नु होला चम्चाहरू काँटाहरू बेन्ड गरिदिन्छ युट्युबमा होइन, अब थुप्रो म्याजिसियन, त्यसको सानो एउटा डेमोन्स्ट्रेसन
गजब गजब गजब, त्यहाँ मोटर भए जस्तै पुरा चलिरहेको छ है। अब यो म्याजिक एउटा देखियो है, अब यो म्याजिक नै गर्न र यसलाई नै प्रोफेसन बनाउन आफ्नो अलिकति पछाडि फर्केर सम्झौँ होइन, कसरी सोच्नुभयो अब म्याजिसियनै बन्नु छ कि? अघि भर्खरै भन्नुभयो जतिको अरू एक्टरहरूको जुन अब सेलिब्रेटीहरू भनेर चिनिनुहुन्छ उहाँको जतिको पोजिसन अझै पनि म्याजिसियनले पाउन सक्नु भएको छैन नेपालमा चाहिँ, अब इन्टरनेसनली छ डेफिनेटली।
क्रेज अब म्याजिकमा
त्यो जाँदा जाँदै पनि यही प्रोफेसन किन चुज गर्नुभयो तपाईँले?
यस्तो हुँदो रहेछ एक्चुली। अब हुँदो रहेछ भन्दा पनि मैले पनि आफ्नै लाइफको हरेक च्याप्टर पल्टाएर हेर्छु कहिलेकाहीँ फ्री टाइममा होइन, किनभने सबभन्दा स्टडी गर्नु, सबभन्दा आफूलाई पहिला स्टडी गर्नु चाहिँ उचित हो जस्तो लाग्छ होइन। आफूले पाएको एचिभमेन्टहरू प्लस आफूले मतलब खाएको ठोकरहरू हरेक चिजलाई चाहिँ म कहिलेकाहीँ फर्केर हेर्छु होइन। हामीले त्यो बानी गऱ्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ। अनि त्यसपछि अब एक्चुली म पनि कस्तो थियो भन्दाखेरि +2 सकिसकेको एउटा युवा केटा होइन, मलाई एउटा फ्युचरपट्टि चाहिँ के गर्छु भन्ने मेरो कन्सेप्ट थिएन होइन। सबै चिज अब एक्सिडेन्टली हुँदो रहेछ होइन। जसरी एक्सिडेन्टली म चाहिँ एकजना म्याजिसियनसँग भेट हुन पुग्यो होइन। अनि म्याजिसियन चाहिँ उहाँ चाहिँ रविन्द्र मास्के, जुन चाहिँ 52 सालमा चाहिँ उहाँको टाइममा चाहिँ उहाँ चाहिँ आँखामा पट्टी बाँधेर रिङ रोडमा मोटरसाइकल परिक्रमा गर्ने चाहिँ पहिलो म्याजिसियन नेपालकै होइन। उहाँले पनि एउटा आफ्नो हिस्ट्रीमा एउटा नाम चाहिँ पहिलो एउटा जुन ट्रेडमार्क चाहिँ छापिसक्नु भएको छ। अहिले चाहिँ अब उहाँ रिटायर हुनु भइसक्यो, म्याजिक गर्नुहुन्न होइन। अनि उहाँसँग एक्सिडेन्टली भेट भयो। त्यसपछि उहाँको प्रत्यक्ष मैले एउटा दुइटा जादु हेर्ने मौका पाएँ होइन पर्सनली। अनि सानैदेखि अब मतलब जादुमा त हरेक बच्चादेखि अब जो पनि इन्ट्रेस्टेड हो, अब इभन मैले भन्दाखेरि तपाईँ पनि इन्ट्रेस्टेड हुनुभयो होइन, जादुमा जो पनि इन्ट्रेस्टेड हुन्छ। अनि प्रत्यक्ष हेर्न पाउँदा झनै डबल इन्ट्रेस्टेड भयो कि। अनि त्यसपछि मैले अनि उहाँको एउटा ट्रिक चाहिँ जुन अब कुरा कुरा म देखाइ पनि हालौँ होइन, जुन एउटा पहिलो जादुले चाहिँ मेरो जीवन बदल्यो, त्यो जादु म तपाईँहरूलाई देखाउन जाँदैछु होइन। यो जादु हेरेपछि चाहिँ मेरो जीवनै परिवर्तन आएर मलाई पनि जादु सिकेर म पनि म्याजिसियन बनौँ कि भन्ने एउटा सोच होइन। यस, अनि उहाँले यसरी नै मलाई एउटा सामान्य मतलब पिस अफ क्लथ देखाउनु भयो होइन, एकदमै सामान्य कपडा देखाउनु भयो। अब मेरो दुइटै हात खाली छ, यहाँले देख्न सक्नुहुन्छ होइन। अब एकदमै एकदमै इजी म्याजिक छ, बेसिक म्याजिक होइन। जस्तो मेरो दुइटै हात खाली छ, यसलाई चाहिँ मैले मेरो हातमा लिएँ। अब यसलाई देख्नुहुन्छ नि होइन क्लियरली। ओके, यसलाई मैले भित्र हालिदिएँ। मैले यसलाई मेरो कोटको पकेटमा यताउता लुकाएँ भने मलाई भन्नुहोस् है प्लिज। अनि स्लाइड गरेँ, यो भ्यानिस होइन। मैले काहीँ पनि भिजुअली यसलाई लुकाएको छैन होइन, मेरो हात स्टिल खाली छ। अब यसलाई मैले यहाँ लिन्छु, फेरि मेरो हात रब गर्छु, स्न्याप गर्छु, फेरि निक्ल्यो होइन। अब यो कस्तो हुन्छ, यो म्याजिक चाहिँ मैले प्रत्यक्ष हेर्ने मौका पाएपछि मेरो लाइफमा चाहिँ कस्तो भयो भन्दाखेरि एउटा दुइटा यस्तो ट्रिक त मैले पनि सिक्न पाएदेखि त साथीभाइ माझमा अलिकति इम्प्रेसिभ हुन्छ होइन। त्यतिखेरसम्म म प्रोफेसनल म्याजिसियन बन्छु भन्ने चाहिँ मेरो थिएन होइन। साथीभाइ म्याच यो आजभन्दा लगभग मलाई जहाँसम्म लाग्छ अराउन्ड 10 वर्ष अगाडि, 9 वर्ष 10 वर्ष अगाडि।
आजभन्दा कति वर्ष पहिला यो
अनि त्यसपछि यो ट्रिक मलाई पनि सिक्न पाएदेखि त मेरो मतलब साथीभाइको माझमा अलिकति म चाहिँ एक्स्ट्रा हुन्थेँ कि भन्ने जस्तो भयो होइन। त्योभन्दा अगाडि चाहिँ म एज अ म्युजिसियन बन्छु कि भन्ने मेरो म्युजिकमा थोरै ब्याकग्राउन्ड भएको भएर सोच चाहिँ प्लान चाहिँ थियो होइन। तर अब स्टडी वाइज चाहिँ म होटल म्यानेजमेन्ट गरेको भएर अब होटल सेक्टरतिर लाग्छु कि भन्ने पनि अब एउटा कस्तो हाम्रो नेपालमा चाहिँ के गर्छु भन्ने डिसाइड गर्नु पनि त्यति सजिलो छैन होइन। अनि म्याजिसियनै बन्नु लेखेको रहेछ होइन। अनि एउटा ट्रिक सिकेपछि मलाई दुईवटा तिनवटा गर्दै अझै बढाउँदै जानु मन लाग्यो होइन। अनि सिक्दा सिक्दा यति भएछ कि म चाहिँ एउटा ओसियन जस्तो भास्ट भनौँ न, त्यति डेप्थमा पुगेछ कि मलाई फर्केर माथि आउनै मन लागेन कि। अनि यसमा मैले जस्तो त्यतिखेरै एक्सिडेन्टली मैले डेभिड कपरफिल्ड भन्ने जुन अघि पनि भने मैले उहाँको चाहिँ एउटा डिभिडी मसँग आफै घुमिफिरी कताबाट आइपुग्यो I don't know होइन। यो सबै चिज चाहिँ एउटा युनिभर्सले नै जोडाउँछ जस्तो लाग्छ। अनि कनेक्सन, अनि त्यो डिभिडी मेरो हातमा परेपछि चाहिँ मैले लार्ज स्केलको म्याजिसियनहरूको फिल्ड देखेँ होइन, जुन चाहिँ एउटा मैले ड्रिम देखेँ कि किन म यतिको स्केलमा नपुगे नि मैले नेपालमा एउटा म्याजिकबाट चाहिँ केही गर्न सक्छु कि भन्ने मलाई सोच भयो।
कनेक्सन भयो,
अनि यो भिजन मैले घरमा राख्दाखेरि चाहिँ अब पढिरहेको मान्छे एक्कासी म्याजिकमा लागेर थोरै नेगेटिभ फिडब्याक पनि आयो होइन। त्यसपछि अब मैले प्रुभ गर्नु चाहिँ निकै वर्ष लाग्यो घरमा होइन, म्याजिक पनि एउटा चाहिँ राम्रो प्रोफेसन हो भनेर। अब अहिले चाहिँ उहाँहरूले अब मेरो एचिभमेन्ट देखेर चाहिँ घरमा अब सबैजना चाहिँ खुसी हुनुहुन्छ होइन। अब त्यतिखेर एउटा स्ट्रगलिङ फेजमा चाहिँ अब एक्कासी पढ्दा पढ्दै गरेको केटा होइन, कलेज छोडेर अब म्याजिकतिर लाग्छु भन्दाखेरि त अब सबैको बुवा आमालाई राम्रो नलाग्ला होइन, तर आफ्नो एउटा प्रोफेसन वाइज फ्युचर सेक्योर छ जस्तो लागेर चाहिँ म लागेँ होइन।
अनि अघि भन्नुभयो साथीहरूलाई देखाउनको लागि इम्प्रेसिभ पार्ट हुनसक्छ भनेर त्यतिखेर सोच आयो, पछि चाहिँ अब यो जानिसकेपछि अलिकति भइसकेपछि साथीहरूलाई त्यस्तै किसिमको पुरा इम्प्रेस पार्नकै लागि भनेरै होइन केही घटना छ त्यस्तो रमाइलो खालको घटना?
सुरु सुरुमा अब भर्खर भर्खर मैले सिक्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि कसलाई देखाउँ कसलाई देखाउँ हुन्थ्यो कि, अनि जो भेटे पनि जसलाई पनि देखाइदिने के। अब आफ्नो आएको स्किल होइन, 3-4वटा म्याजिक आउँथ्यो, अनि जसलाई भेटे पनि म्याजिक हेर्ने हो, म त म्याजिक सिक्दैछु नि भनेर 3-4वटा म देखाइहाल्थेँ कि। अनि कोही बेला वाक्क पनि लाग्थ्यो होला होइन, म रिपिटेड मेरो एक्टिभिटी, तर जति प्र्याक्टिस गऱ्यो उति नै। अब अहिले पनि म स्टिल 10 इयर्स भइसक्यो, अहिले पनि मैले देखाउँदाखेरि मलाई प्र्याक्टिसै गरिरहेको जस्तो लाग्छ क्या होइन। अनि अब स्टेज सोहरू गर्छु, मैले हजारौँजना क्राउडहरूलाई पनि मतलब स्टेजबाट मैले पर्फर्म गरिसकेँ होइन, धेरै त्यस्तो एक्सपिरियन्स। तर अझै पनि मलाई स्टेजमा चढ्दाखेरि थोरै त्यो बेलाको फिल आउँछ कि कतै मेरो मिस्टेक हुन्छ कि भन्ने जस्तो मनमा पनि लाग्छ होइन। तर एउटा प्र्याक्टिस जसरी लिन्छु होइन, अनि यसलाई अब हरेक दिनलाई एक्सर्साइज त्यस्तो गरेपछि अनि यस्तो विभिन्न इन्सिडेन्टहरू छ, अब कतिपय मिस्टेकहरू पनि भएको छ होइन, कतिपय क्याच गर्नुहुन्थ्यो। अनि एउटा पाठ के सिकेँ भन्दाखेरि चाहिँ जति म्याजिकमा चाहिँ प्र्याक्टिस गऱ्यो उति चाहिँ ट्यालेन्ट हुने रहेछ होइन। हरेक मतलब 1000 टाइम प्र्याक्टिस गरेर 1 टाइम देखाउनु चाहिँ बेटर हो जस्तो लाग्छ मलाई।
अब यो मिस्टेक हुन्छ डेफिनेटली पनि, किनभने पर्फर्म गर्ने कुरा हो होइन। यो मिस्टेक भएको बेलामा चाहिँ कसरी त्यसलाई कभर गर्नुहुन्छ, के हुन्छ?
अब एक्चुअली कस्तो हुन्छ भन्दाखेरि म्याजिकमा चाहिँ अब मैले के गर्न जाँदैछु होइन, त्यो तपाईँलाई थाहा हुँदैन। जस्तो मैले हात यस्तो गरेँ भन्दाखेरि मैले म्याजिक त देखाउनु लागेँ, तर अब यो हातको मैले के म्याजिक देखाउनु लाग्यो भन्ने कुरो चाहिँ अडियन्सहरूलाई आइडिया हुँदैन होइन।
त्यसलाई चाहिँ स्क्रिप्ट गरे हुनुहुन्छ पहिले?
म्याजिकमा चाहिँ सबै जस्तो अब मैले कुन म्याजिक देखाउँदाखेरि के अब प्रोफेसनली गर्दाखेरि चाहिँ अब सामान्यतः त म्याजिसियनहरूले अब मैले धेरै म्याजिसियन अब नामै लिएर त नभनौँ होइन, जस्ट आउँछन् कस्तो गर्छन् भन्दा म्याजिक ट्रिकमा मात्रै फोकस गर्छन् के। अब एउटा मतलब जुन एउटा रुमाल गायब गर्न आउँछ, रुमाल गायब गर्यो सकियो के, त्यतिमा मात्रै फोकस होइन कि म्याजिकलाई चाहिँ एउटा लाइफ हाल्नु पऱ्यो कि। थोरै एउटा मान्छेलाई चाहिँ म्याजिक भन्ने बित्तिकै एउटा भिजुअलाइज एउटा ड्रिम स्टेटमा लगेर असम्भवलाई सम्भव देखाउनु चाहिँ म्याजिक हो होइन। एउटा जसरी हामी टिभी हेरेर हामीलाई थाहा छ त्यो सुटिङ फिल्म सबै सुटिङ हो होइन, हामी टिभी हेरेर अब हामी 2 घन्टा भए पनि एउटा मायावी दुनियाँमा छिर्छौँ नि होइन। अब त्यो टिभीको पात्र मर्दाखेरि हामीलाई पनि चित्त दुख्छ होइन, थाहा छ कि हामीलाई त्यो रियल कुरा होइन। त्यस्तै म्याजिकलाई पनि थोरै ड्रामाटिक गरेर अब मैले दैवी चमत्कार त गर्न सक्दिनँ होइन, अब मेरो हातमा पनि त्यो नट बोल्ट आफै घुम्ने अथवा हरेक चिज बिल्लाउने निकाल्ने त शक्ति छैन होइन, म पनि तपाईँहरू जस्तै मान्छे हो। तर एउटा सर्टन एउटा वे छ, हरेक कुराको चाहिँ फर्मुला हुन्छ होइन, एउटा साइन्स हो म्याजिक पनि होइन। अनि त्यो साइन्सलाई चाहिँ टेक्निकली आफूले अब थ्योरिटिकल र प्र्याक्टिकल ज्ञान पर्याप्त भएपछि नै असम्भवलाई चाहिँ सम्भव भएको एउटा इल्युजन भ्रम पार्ने मात्रै हो होइन। अनि अब बाइचान्स कहिलेकाहीँ मिस्टेक पनि हुन्छ म्याजिकमा होइन। त्यसलाई चाहिँ कस्तो भन्दाखेरि हामीले चाहिँ म्याजिसियनको एउटा कुनै पनि प्रोफेसनल म्याजिसियनको सबैभन्दा गुण भनेको चाहिँ हुनपर्ने भनेको चाहिँ how to handle the current situation. कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि मैले कुनै कार्ड ट्रिक देखाउनु लागेको छु भने मैले पहिले प्रिपेयर गरेको छु भने कोही बिचमा आएर मतलब मिक्स गरिदिउँ न मैले फिट्न पाउँछु भन्ने हाम्रो नेपाली सोसाइटीमा यस्तो चाहिँ बढी छ होइन। म्याजिसियनलाई म्याजिक हेर्ने भन्दा पनि फ्लप कसरी पारौँ भन्ने श्रोता मैले बढी भेट्छु होइन। अनि यस्तो यस्तो सिचुएसनलाई चाहिँ ह्यान्डल गर्नु चाहिँ मेरो सबभन्दा मतलब म्याजिसियनको एउटा हुनैपर्ने नेसेसिटी गुण चाहिँ त्यो हो होइन। अब मैले जसरी मैले क्लास लिँदाखेरि मैले चाहिँ नयाँ भाइ बहिनीहरूले चाहिँ के सिकाउँछु भन्दाखेरि मिस्टेकलाई कसरी कभरअप गर्ने, अब आफ्नो क्यारेक्टर कस्तो छ, अलिकति फनी टाइपको छ भने थोरै जोकबाट कभरअप गरिदिने होइन। अब मल्टिपल ट्रिक्स आउँछ भने चाहिँ अब एउटा ट्रिकलाई रिलेट गरेर घुमाएर अर्को ट्रिक कसरी, जस्तो फर इक्जाम्पल एकचोटि मैले एउटा अन्डाको म्याजिक गर्नुपर्ने थियो होइन, एउटा खाली कपडाबाट चाहिँ ब्यागबाट अन्डा निकाल्नुपर्ने थियो, अनि बाई मिस्टेकले अन्डा चाहिँ पहिल्यै निस्किदियो क्या, झरिदियो। अनि अब त्यो डुप्लिकेट प्लास्टिकको अन्डा थियो, त्यो चाहिँ कहीँ लुक्न पर्ने चिज चाहिँ पहिल्यै निस्क्यो होइन। अब सबैजनालाई त मलाई थाहा थियो कि त्यो अन्डा त पछि निस्किनु पर्ने रुटिनमा, तर कसैलाई थाहा थिएन कि त्यो के भयो भनेर। अनि मैले चाहिँ त्यसलाई चाहिँ अब यो भुइँमा ठोक्दा पनि नफुट्ने अन्डा भनेर चाहिँ एउटा चाहिँ त्यसलाई अर्को जुन म्याजिक देखाउनलाई चाहिँ पुरै प्याटर्नै चेन्ज गरेर अर्को म्याजिकतिर लागिदिएँ होइन। अब त्यो त मलाई थाहा छ कि किनभने त्यो के रुटिन भन्ने अब हेर्ने मान्छेलाई थाहा हुँदैन होइन। त्यस्तो त्यो गुण चाहिँ म्याजिसियनमा चाहिँ एकदम हुनैपर्ने एकदम गुण हो।
भनेपछि म्याजिसियनमा पर्फर्मरको गुण चाहिँ हुनु पऱ्यो होइन, ह्यान्डल गर्ने जस्तो एकदम सिचुएसनलाई पनि ह्यान्डल गर्न सक्नु हुनु पऱ्यो।
एकदमै एउटा ट्रिक आउने भन्दा पनि सबभन्दा चाहिँ how to entertain भन्ने कुरा चाहिँ एउटा म्याजिसियनले बुझ्नुपर्छ।
अब म्याजिसियनको कुरा भयो, म्याजिकको कुरा भयो, नेपाली समाजमा अझै पनि म्याजिक भनेको के हो त त्यो अझै पनि प्रष्ट रूपमा बुझ्नु भएको छैन होला कतिले। म्याजिक भने तपाईँको विचारमा चाहिँ के हो त?
अब म्याजिक वास्तवमा मेरो पर्सनल मेरो 10 वर्षको एक्सपिरियन्समा भन्नुपर्दा म्याजिक चाहिँ म साइन्स भन्छु होइन। म्याजिक एउटा विज्ञानै हो होइन। जस्तो हरेक चिजको थ्योरी हुन्छ, प्र्याक्टिकल हुन्छ, जुनै विषयमा पनि त्यसरी चाहिँ म्याजिकमा पनि एउटा म्याजिकको पनि डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरहरू हुन्छ होइन।
अनि त्यसमा थ्योरी हुन्छ, प्र्याक्टिकल हुन्छ, कतिपय कुराहरू हामीले पढ्न पर्ने हुन्छ होइन। अनि कतिपय चाहिँ अब स्लाइड अफ ह्यान्ड मुभमेन्टहरू प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अब मान्छेलाई कसरी झुकाउने त्यसमा चाहिँ तपाईँको साइकोलोजी पनि पर्न जान्छ होइन। एउटा एनएलपी भन्ने हुन्छ, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ भन्ने, मान्छेको माइन्डलाई चाहिँ रिप्रोग्राम गर्ने टेक्निकहरू हुन्छ होइन। त्यसपछि बडी ल्याङ्ग्वेज हुन्छ, मैले तपाईँको बडी एक्सप्रेसन हेरेर तपाईँले के सोच्दैछ भन्ने कुरा धेरै कुरा अनुमान लगाउन सक्छु होइन। त्यो चाहिँ मेन्टलिजम सेक्टरमा पर्छ होइन। त्यस्तै अब स्लाइड अफ ह्यान्ड चाहिँ अब क्लोजअप म्याजिक सेक्सनमा पऱ्यो। त्यस्तै मेन्टलिजममा चाहिँ तपाईँको बडी ल्याङ्ग्वेज हेर्ने अथवा तपाईँलाई माइन्डलाई मैले अहिले रिसेन्टली म चाहिँ ब्रेन ह्याकिङ भन्ने टर्म एकदम मतलब त्यसलाई चाहिँ एकदमै मैले सोसल नेटवर्किङ साइटहरूमा चाहिँ मेरो पोस्टहरूमा चाहिँ युजमा ल्याइरहेको छु होइन। किन भन्दाखेरि चाहिँ के हो यो ब्रेन ह्याकिङ भन्दा चाहिँ अब धेरै चिजहरू ह्याक भइरहेछ अहिले, मोबाइलले नै मतलब वाइफाईहरू ह्याक गरिदिने, धेरै कुराहरू ह्याक होइन। अनि त्यसमा चाहिँ हाम्रो क्रेज कसो भने how to hack human brain भनेर चाहिँ म अब जस्तो मेरो रिसेन्टली एउटा ट्रिक कसो छ भन्दाखेरि अहिले कुनै एउटा मैले वर्ड यहाँ लेखेको तपाईँले पढ्नु सक्नुहुन्छ होइन, तर सर्टेन प्रोसिड्युर पछि मैले स्न्याप गरेपछि तपाईँले यो एकदम कमन वर्ड पनि पढ्नु सक्नुहुन्न होइन। तपाईँको ब्रेनमा थाहा छ त्यो वर्ड के हो भनेर, तर तपाईँले प्रोनाउन्स गर्नु सक्नुहुन्न। यसको डेमोन्स्ट्रेसनहरू चाहिँ अब चाँडै नै अब म युट्युब भिडियोमा पनि हाल्छु होला सायद होइन। यो चाहिँ अमेरिकाज गट ट्यालेन्टको सेमी फाइनलसम्म पुगेको एक्ट हो होइन। अब नेपाली म्याजिसियनहरूमा चाहिँ यो एकदमै नयाँ हुनेवाला छ।
यो मध्येबाट एउटा कुनै स्याम्पल यहाँ गर्न सकिन्छ?
सानो अब म्याजिकमा मैले अघि नै भनिहालेँ होइन, म सानो डेमोन्स्ट्रेसन चाहिँ एउटा अब हामीले स्टेजमा हेर्ने र यहाँ अलिकति रिसोर्सेस पुग्दैन होइन, त्यसको मैले सानो एउटा डेमोन्स्ट्रेसन चाहिँ यहाँलाई म देखाउन चाहन्छु होइन। म चाहिँ सबै चिजलाई कम्बाइन गरेर देखाउन मलाई मन लाग्छ होइन। जस्तो मेन्टलिजम, म्याजिक, अब सबै जुन अघि मैले भने एनएलपी होइन, बडी ल्याङ्ग्वेज, सबैलाई सम्मिश्रण गरेर मान्छेलाई एन्टरटेन गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति एक्स्ट्रा अर्डिनेरी लाग्छ होइन। अनि जुन यो मेरो 10 वर्षको जुन म्याजिक करियरमा चाहिँ मैले डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू भेटेँ, अनि उहाँबाट मैले विभिन्न पाठहरू सिकेँ। के भन्दा सबभन्दा एउटा नोट डाउन गर्ने एउटा हेबिट बनाउनु पर्ने रहेछ कि हरेक कुराको। जस्तो मैले आज तपाईँसँग परिचय भयो होइन, मेरो विभिन्न दिनमा मेरो 20जना 30जनासँग परिचय हुन्छ। अनि पछि कामको सिलसिलामा अब म्याजिकलाई पनि सेक्टरमा दिमागमा राख्दाखेरि चाहिँ हरेक चिजहरू याद गर्न गाह्रो हुन्छ होइन। त्यसैले चाहिँ म चाहिँ धेरै कुराहरू चाहिँ एउटा डायरीमा मतलब एउटा नोटप्याडमा चाहिँ नोट गर्ने बानी गर्छु होइन। अनि यो म्याजिकसँगै रिलेटेड छ होइन। यसमा के गर्नुहोस् भन्दा तपाईँको नाम लेखिदिनुहोस् न प्लिज, यसमा तपाईँको पनि इन्भल्भमेन्ट थोरै चाहिन्छ होइन।
ए हो,
ओके, म मद्दत गरिदिन्छु यसमा होइन। यसमा तपाईँको आफ्नो नाम र त्यहाँ सिग्नेचर गरिदिनुहोस् न प्लिज।
मेरो आफ्नो मात्र नाम? ल
ओके, अब अनिलजी होइन, अब यो तपाईँले जुन सिग्नेचर गर्नुभयो यसलाई त मैले कुनै हालतमा पनि डुप्लिकेट गर्न सक्दिनँ नि होइन।
हजुर,
अनि हामी आजभन्दा अगाडि पनि भेट भएको त छैन नि होइन। यसमा एकदम कुनै हाम्रो मिलेर पहिल्यै प्री प्लान ट्रिक त होइन यो। ओके, अब यसलाई चाहिँ एकदम तपाईँले सिग्नेचर गर्नुभयो, एकदम यसमा केही दुई मत छैन होइन। यसलाई यो सिग्नेचरलाई चाहिँ म निकालेर म यहाँ सबैजनाले देख्ने गरी एकदम क्लियरली यहाँ राखिदिन्छु होइन। अब यो नोटप्याडलाई पनि म आउट गरिदिन्छु, हामी त्यसमा पनि आउँछौँ होइन। त्यसलाई उड्न नदिनुलाई चाहिँ म थोरै एउटा मतलब ल ठिकै छ गरेर राखिदिउँ होइन यहाँ, किनभने आउटडोर भएर उड्न पनि सक्छ।
ए हुन्छ,
अब म्याजिकमा आउँ होइन। ओके, मसँग चाहिँ एउटा डेक अफ कार्ड छ नर्मल होइन, अर्डिनेरी डेक अफ कार्ड। यस्तो हुन्छ, म्याजिक भन्ने बित्तिकै मान्छेलाई तासको पनि दिमागमा चाहिँ सिर्जना आइहाल्छ होइन।
नै आउँछ।
म्याजिक भन्ने बित्तिकै मान्छेलाई तासमा कन्सेप्ट जान्छ होइन। अब हामीले मेरो पनि सुरुवात त तासकै म्याजिकबाट भएको हो होइन। मसँग चाहिँ एउटा नर्मल डेक अफ कार्ड छ, यहाँले देख्न सक्नुहुन्छ। यो सबै कार्ड डिफ्रेन्ट छ होइन, एकदम क्यामेरालाई पनि देखाइदिउँ होइन, सबै कार्ड डिफ्रेन्ट छ, एकदमै normal basic deck of card होइन। यसलाई हामी चाहिँ 2-3 कट गरेर मिक्स गरिदिन्छौँ। यस्तो यस्तो भनिन्छ कि म्याजिसियनले चाहिँ छुने बित्तिकै तासमा चाहिँ मिलाएर तलमाथि केही त्यस्तो म्याजिक गरिहाल्छ भने मान्छेलाई भान हुन्छ होइन। तपाईँलाई कतिचोटि यहाँ कट गर्नु मन लाग्छ, आफ्नो एकदमै मनले कट गरिदिनुहोस् न, जसरी कट गरेर एउटा सेक्टरलाई चाहिँ यहाँ राखिदिनुहोस् न, होइन होइन डबल कट, यसरी
ए
कम्प्लिट कट भन्छ यसलाई होइन। यसरी कम्प्लिट कट गरिदिनुहोस् न। तपाईँलाई कतिचोटि मन लाग्छ आफ्नो इच्छाले, मतलब होइन होइन अब फेरि फेरि यतापट्टि नै कट।
अब यसलाई फेरि यता ल्याउने, ए फेरि यता ल्याउने, ल भयो,
ओके, एकदम ऱ्यान्डम कट गर्नुभयो होइन। हामीसँग चाहिँ यो सबै अर्डर वाइज छैन, एकदम डिफ्रेन्ट डिफ्रेन्ट कार्ड छ होइन। र गेम हामीले म्याजिक सुरु हुनुभन्दा अगाडि चाहिँ मैले ट्रिक देखाउनु अगाडि हामीले एउटा ब्ल्याङ्क कार्डमा चाहिँ सिग्नेचर गरेर राखेको एकदम क्लियरै छ होइन। ओके, अब के गर्ने भन्दाखेरि म यसलाई यसरी रिफल डाउन गर्छु होइन। तपाईँलाई कहाँनिर स्टप भन्नु मन लाग्छ आफ्नो मनले, यो तपाईँमाथि डिपेन्ड हुन्छ है, एकदम आफ्नो मनले कहाँनिर स्टप भन्नु लाग्छ, समवेयर बिट्विन,
स्टप।
ठिक छ। यो कार्डमा स्टप भन्नुभयो, म हेर्दिनँ होइन, तर म के भन्छु भने म म्याजिकलाई चाहिँ जति कम्प्लिकेटेड भयो मलाई उति मजा आउँछ होइन। अब तपाईँले यो कार्ड चुज गर्नु भएन भने म तपाईँलाई चान्स दिन्छु, you can change your mind होइन, we can do it one more time.
Only if you like, यसमा केही पनि जबरजस्ती छैन होइन। तपाईँलाई म यही कार्डसँग स्टिक गरेर रहन्छु भने पनि ठिकै छ होइन। I would like to change my mind, I would like to do it one more time भन्नुहुन्छ भने म फेरि okay.
One more time, one more
अब यसलाई पुरै कम्प्लिट कट गरिदिउँ दुई तिनचोटि होइन। एकदम मैले त्यस्तो केही पनि सिग्नल कार्डहरू पनि राखेको छैन, एकदम ऱ्यान्डमली म ड्रिबल गर्छु होइन। तपाईँ स्टप भन्नुहोस्, यो तपाईँमाथि डिपेन्ड हुन्छ, म केही पनि गर्दिनँ है। ओके
okay stop.
पक्का?
पक्का भयो भयो।
अझै पनि if you want to change ठिक छ। ओके ल हेर्नुहोस्, यो कार्ड हेर्नुहोस्, क्यामेरालाई पनि देखाइदिनुहोस् होइन। म चाहिँ हेर्दिनँ, म यता साइडमा जान्छु। ओके देख्नुभयो होइन, क्यामेरालाई पनि देखाइदिनुहोस्। Okay put it back. अब यसलाई मैले रिफल डाउन गरिदिएँ। कस्तो हुन्छ भन्दा म्याजिसियनले चाहिँ अब म्याजिक कार्ड, म्याजिक भनेको स्न्याप गरेर माथि ल्याएर देखाउँछु अथवा त्यो कार्ड फाइन्ड आउट गर्ने चाहिँ एउटा म्याजिक हुन्छ होइन। तर मैले अघि भने मैले body language, mind manipulation, mentalism सबै चाहिँ मिक्सअप गर्छु होइन। अब तपाईँ के गर्नुहोस् भन्दाखेरि त्यो कार्ड चाहिँ भिजुअलाइज गर्नुहोस् होइन।
चिम्मा गरेर
चिम्म तपाईँलाई कसरी कम्फर्टेबल हुन्छ होइन। चिम्म गर्दाखेरि हामीले मोर पावरफुल भिजुअलाइज गर्छौँ होला होइन। त्यो कार्डको चाहिँ इमेज बनाउनुहोस् एउटा इमेजिनबाट होइन। जे चिज पनि संसारमा इमेजिनेसनबाट सुरु भयो होइन। त्यस्तै तपाईँको चाहिँ जति स्ट्रङ इमेजिन गर्नुभयो त्यति मैले क्याच गर्न सक्छु होइन। इमेजिन गर्नुहोस् कि त्यो कार्डको चाहिँ कलर कस्तो छ होइन, नभन्नुहोस् फेरि, you just have to imagine. अब जस्तो कार्ड पनि दुई टाइपको हुन्छ, मतलब फेस कार्ड हुन्छ र नम्बर कार्ड हुन्छ होइन। फेस कार्ड बुझ्नुहुन्छ, नम्बर कार्ड बुझ्नु, त्यो फेस कार्ड हो कि नम्बर कार्ड हो त्यो एउटा इमेजिन गर्नुहोस् होइन। ओके गर्नुभयो। इमेजिन गरिसकेपछि अब त्यो पनि मतलब कुन कलरको हो, रातो कालो, त्यो इमेजिन गर्नुहोस्, एउटा पिक्चर बनाउनुहोस् होइन। कम्प्लिट तपाईँको चाहिँ माइन्डमा अब एउटा कार्ड बनिसक्यो होइन, ठिक छ। ओके अब मलाई चाहिँ तपाईँ पास गर्नु खोज्नुहोस् त्यो कार्ड होइन। इमेजिन that जसरी हामी ब्लुटुथबाट मतलब होइन, अब ब्लुटुथबाट अब अहिले विभिन्न डिभाइसबाट हामी गीतहरू सेन्ड गर्छौँ, हरेक चिज डाटा, त्यसरी चाहिँ मलाई चाहिँ त्यो इमेज चाहिँ मलाई सेन्ड गर्नु खोज्नुहोस् है त। ओके स्ट्रङली मलाई चाहिँ कस्तो भाइब आइरहेछ भन्दाखेरि चाहिँ त्यो रेड कलरको कार्ड छ। यस, रेड पनि दुई थरीको हुन्छ।
यस
Is it diamond? इँटाको होइन।
Yes
Okay, it's not a face card, it's not number card, number wall. A okay, actually मैले रिभिल गर्नुभन्दा पनि होइन, हामीले गेम स्टार्ट हुनुभन्दा अगाडि एउटा ब्ल्याङ्क कार्डमा चाहिँ सिग्नेचर गरेर राखेको थियो होइन। Could you see that please एकचोटि?
स्योर। देखाउने तपाईँले?
पहिला आफू हेर्नुहोस्, त्यसपछि what do have to do आफूलाई थाहा छ।
Oh my God. You see? Wow, wow, wonderful, wonderful. सही हो, सही हो।
यो चाहिँ अब यसमा मैले मिसडाइरेक्सन पनि युज गरेको छु होइन, मिसडाइरेक्सन टेक्निक्स प्लस यसमा तपाईँको माइन्ड मेनिपुलेसन पनि। अब यसमा म्याजिकको विभिन्न रुल, अब हामीले एम्टी कार्डमा सिग्नेचर गरेर राखेका थियौँ होइन। अब यसमा I know that you will choose eight of diamond होइन, म्याजिक is in belief भनेर चाहिँ मोटो एउटा। ओके, यो चाहिँ तपाईँले एउटा सुभिनियर हाम्रो भेटघाटको मतलब राख्नु सक्नुहुन्छ होइन।
पक्का।
अनि त्यसमा एउटा अब अझ एडिसनल यसलाई थोरै ड्रामेटिक मैले के बनाउँछु भन्दाखेरि मेरो म्याजिक अरूभन्दा भिन्नै किन छ भन्दा चाहिँ मैले एउटा जस्तो अघि भने स्क्रिप्ट वाइट रुटिन, अब मैले magically you will choose the eight of diamond त भने होइन, what if by mistakenly यो कार्डको चाहिँ मेरो एट अफ डायमन्ड नभएर तपाईँले अर्कै कार्ड चुज गर्नुभएको भए के हुन्थ्यो होला त? यो त एकदम मतलब सिनै अर्को हुन्थ्यो होइन। बाई मिस्टेकली तपाईँले अर्कै कार्ड चुज गर्नुभएको भए त मेरो प्रिडिक्सन रङ हुन्थ्यो होइन। अब एउटा मतलब लाइभ भिडियोमा त मेरो पनि थोरै रेपुटेसन, अब गिनिज बुकमा नाम लेखाएको मान्छे होइन, फर्स्ट म्याजिकै बिग्रियो भने त रेपुटेसन। त्यसपछि हाम्रो म्याजिसियनको के हुन्छ भन्दाखेरि we have backup plan होइन, on top of backup plan के। हाम्रो जुन पनि ब्याकअप प्लान हुन्छ त्यसको पनि मास्टर ब्याकअप प्लान हुन्छ के। जस्तो म स्न्याप गर्छु, तपाईँले सेलेक्ट गर्नुभएको कार्ड टपमा आउँछ होइन, यो हाम्रो डेक अफ कार्ड नै मेरो कन्ट्रोलमा चल्छ के। जस्तो यो यसलाई म यहाँ राख्छु, स्न्याप गर्छु, बटममा जान्छ के होइन। अब यो यसलाई भन्छ बेसिक कार्ड कन्ट्रोल होइन। अब लाग्नु सक्छ दुईवटा कार्ड हुनसक्छ, अब फेरि स्न्यापको माथि आउँछ। मैले के गर्छु, इनकेस मेरो प्रिडिक्सन रङ भएको रहेछ, मतलब एट अफ डायमन्ड्स यदि होइन रहेछ भने मैले के गर्छु भन्दा just I wave my hand अनि स्न्याप मात्रै गर्छु, यो एन्टायर डेकलाई नै म एट अफ डायमन्ड्स बनाइदिन्छु।
Oh my God.
त्यसपछि कहिले पनि मिस्टेक हुँदै हुँदैन क्या हामी म्याजिसियनबाट। अनि तपाईँलाई लाग्नु सक्छ अब यो म्याजिक हो कि मिसडाइरेक्सन के हो होइन, तपाईँको फेसियल एक्सप्रेसनले बताइरहेछ मलाई होइन, तर actually magic is just illusion होइन, त्यस्तो के पनि होइन। स्न्याप गर्छु, यो सब it turn into different, सबै भिन्न भिन्न, नथिङ म्याजिकल। अब यसलाई तपाईँ के हिसाबले लिनुहुन्छ त्यो तपाईँहरूमा निर्भर पर्छ।
यो प्र्याक्टिस गर्नलाई चाहिँ कति समय लागेको थियो प्र्याक्टिसतिर जाउन? यो अब देख्दा त गजब देखिया छ होइन।
जस्तो हेर्दाखेरि यति सिम्पल छ होइन, तर मैले सिकेँ भने तपाईँले मतलब कसैलाई सिकाएँ भने यो ट्रिक गर्नुलाई चाहिँ अब भनौँ न कम्तीमा पनि 6 महिना लाग्छ होला, किनभने पर्फेक्ट स्क्रिप्ट गर्नु सक्नु पऱ्यो, एक्जिक्युट हुनु सक्नु पऱ्यो, स्लाइड अफ ह्यान्ड, मिसडाइरेक्सन जुन मैले भने सबै चिज निर्भर गर्छ कि। ट्रिक मात्रै जानेर चाहिँ कोही पनि म्याजिसियन हुँदैन जस्तो लाग्छ। मैले कसरी म्याजिक गरेँ म तपाईँलाई 2 मिनटमा ट्रिक बताइदिनु सक्छु कि होइन, किनभने every magic trick has a secret होइन, सिक्रेट बताइदिनु सक्छु, तर मैले गरे जति तपाईँले गर्नु सक्नुहुन्न, किनभने मसँग मेरो जति एक्सपिरियन्स र प्र्याक्टिस छ त्यो तपाईँमा पर्याप्त हुँदैन होइन। That's it.
Wonderful, wonderful. अब हामी अन्तिममा पनि छौँ है, कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ अबको प्रोजेक्ट्सहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ? जेलतिर त जाँदै हुनुहुन्छ होइन, जेल बाहेक पनि केही सोच्दै हुनुहुन्छ?
जेल बाहेक चाहिँ मैले चाहिँ अब रिसेन्टली अब मैले जति मैले Guinness Book of World Record जस्तै अब नि एभरेस्ट वर्ल्ड रेकर्डमा पनि मैले 2टा वर्ल्ड रेकर्डको सर्टिफाइड म्याजिसियन भएँ होइन। अनि अब मैले सरकार मतलब भनौँ एउटा कन्ट्रीको एउटा हामी पनि इन्डाइरेक्टली एउटा एसेट हौँ होइन। मैले पनि नेपाललाई रिप्रेजेन्टेटिभ गरेर चाहिँ अरू कन्ट्रीमा गएर चाहिँ मैले एज अ सुरज मैनाली होइन कि एज अ नेपाली मैले त्यहाँ प्रेजेन्ट गर्ने हो होइन। म नेपालबाट आएको भनेपछि सम्पूर्ण नेपालीले नै चिन्ने हो। मलाई अब पर्सनली भन्दा पनि मलाई सार्क कन्फरेन्समा पनि नेपाली म्याजिसियन नै भनेर चिन्थ्यो होइन। अनि त्यस्तो अब फ्युचरमा चाहिँ मैले कतिजना म्याजिसियन चाहिँ मलाई प्रड्युस गरेर चाहिँ नेपालमा चाहिँ म्याजिकको आर्टलाई चाहिँ एउटा वेल इस्ट्याब्लिस गर्ने चाहिँ मेरो भिजन छ। त्यसैले मैले अब मेबी विदिन फ्यु मन्थ्स चाहिँ मैले जुन एनजिओहरूसँग 3-4वटा एनजिओसँग चाहिँ कोलाबोरेट गरेर चाहिँ नेपाल जादु परिषद भन्ने चाहिँ एउटा परिषद खोल्ने चाहिँ एउटा प्रोसेसमा छु होइन। किन भन्दाखेरि मैले गिनिज बुकबाट मैले सर्टिफिकेट पाएपछि अहिलेसम्म मैले प्रेस मिट पनि गरेको छैन होइन। अनि म 2-3वटा मन्त्रालयमा गएर चाहिँ मैले यसरी यसरी आफ्नो कन्ट्रीको नाम चाहिँ राखेर आएँ भन्दाखेरि चाहिँ म्याजिक चाहिँ कुन सेक्टरमा पर्छ आर्टको भन्ने चाहिँ क्लियर हुन सकेन कि। जस्तो अब म फिल्म लाइनको कलाकारिताको ग्रुपभित्र छिरौँ कि गायकको, अब कलाकार त हुँ तर कुन ग्रुपमा छिरौँ भनेर चाहिँ मलाई एउटा छिर्ने प्लेटफर्मै पाइनँ कि। अब आर्टिस्ट त हुँ तर कुन कुन फर्मको आर्टिस्ट भनेर चाहिँ अब मै इभनले नि मैले त्यो भन्नु सकिनँ कि। अनि त्यस्तो चाहिँ फ्युचर म्याजिसियनलाई नहोस् भनेर चाहिँ एउटा नेपाल जादु कला परिषद खोलिसकेपछि फ्युचर म्याजिसियनहरूले चाहिँ भोलि गएर केही एचिभमेन्ट भयो भने चाहिँ एउटा जादु परिषदमा चाहिँ छिर्न पाओस्, उनीहरूलाई चाहिँ एउटा कन्ट्रीले पनि हेरोस् भन्ने चाहिँ मेरो योजना।
तपाईँको यो योजना चाहिँ एकदम राम्रोसँग जाओस्, सफल होस् होइन, र जो अब आउने भावी पिँढी हुनुहुन्छ उहाँहरूलाई पनि अब तपाईँको यो मोटिभेसनले चाहिँ एकदम प्रेरित गरोस्। अल the best त्यसको लागि। Thank you so much.
Thank you, thank you very much, thank you very much.